यिनीहरू उ त्यहाँ भारतकोसँग गएर यसो गर्छन्, मलाई थाहा छैन।
तपाईँ देख्नु भएकै हो त?
यिनीहरू त त्यहाँका कर्मचारी हुन्, के को मन्त्री हुन्छ, मलाई थाहा छैन यिनीहरूको हैसियत।
यी इन्डियामा है, यी परतिर बोर्डर पारी।
इन्डियाको बोर्डर पारिकासँग यिनीहरू। तपाईँले एउटा कुरो बुझ्नुहुन्छ, यहाँ मन्त्री छन्, यी त कामदार हुन्। उता छोराको बिहा 5 स्टार होटलमा हुँदैछ, यता मैले घरमा आफ्नो अफिसमा काम गरेको कर्मचारीले मैले तलब पाइनँ भनेर चाहिँ हालिरहेको छ भने त त्यहाँभन्दा बेइज्जती भएर के बिहा गर्नु? त्यो बिहा गर्ने पैसाले तलब दिनु नि। दुईवटा कुरा हो, कि आरजु देउपा प्रधानमन्त्री बन्छन् कि कार्तिकमा मध्यवर्ती चुनाव हुन्छ। यस्तो बेलामा रविजीले नेता बन्नु हुँदैन थियो क्या, यो बेमौसम भयो क्या।
ए बेमौसमको बाजा बजाएर रवि लामिछाने
बजाएपछि रवि लामिछाने सबैभन्दा नराम्रो एक्सिडेन्टमा रवि लामिछाने पऱ्यो नि,
कसरी
भूतले खाजा खाने बेलामा पऱ्यो नि। कस्तो राजनीतिक रवि लामिछानेको राजनीतिक, रवि लामिछानेजीको राजनीतिक भूतले खाजा खाने बेलामा पऱ्यो।
राजनीति है?
50 लाख नेपाली साउदी कतारबाट नि दुर्गा प्रसाईले नि 6 महिनामा फर्काएन भने नि मेरा मुखमा तपाईँले त्यहीँ आएर थुक्नु। यत्रो फ्लप खान्छ दुर्गा प्रसाई, फ्लप खान्छ। तपाईँलाई जिन्दगीमा दुर्गा प्रसाईले हार्छ जस्तो लाग्छ? यो हार्ने गेम गरेको हो दुर्गा प्रसाईले। म खेलाडीले नि बरु माइक टाइसनले नि रिङ छोडेर हिँड्छ होला, दुर्गा प्रसाईले रिङ छोड्दैन। यो कुरामा याद गर्नु, नागरिकलाई मुक्ति गराउँछु। यिनीहरूले मलाई चिनेको रहन्छ। दुर्गा प्रसाई जहाँबाट खडा हुन्छन् त्यहीँबाट लाइन सुरु हुन्छ। उसँग त जेमा पनि च्यालेन्ज, उसँग त जेमा पनि च्यालेन्ज होइन, जेमा पनि, भिड्न पनि च्यालेन्ज, चुनावको लागि च्यालेन्ज, जेमा पनि च्यालेन्ज, सम्पत्तिमा पनि च्यालेन्ज, त्यस जेमा पनि च्यालेन्ज, जेमा ओपन
महेश बस्नेतलाई ए चुनावको लागि च्यालेन्ज अहिले नै ओपन च्यालेन्ज। यो फेरि उहाँले हेरिरहेको हुन सक्नुहुन्छ महेशजीले।
होइन। हेर्दा हुन्छ, मलाई केही छैन। मलाई महेशजीले, मैले महेशको कुरा छोडिदिउँ न, मसँग जो भिड्न आउँछ, एउटा उद्योगले 2.5 अरब 3 अरब 4 अरब रुपियाँ पैसा तिर्नु छ। एउटा नेपालीको घरको चाहिँ 500 रुपियाँ पैसा पुगेन भने लाइन काटिन्छ, 25% जरिमाना हानिन्छ। त्यो 32 अरबको 25%ले कति पाएको थियो? त्यो पैसा उठाउनुहोस् न भनेर भन्दा उहाँले उठाउन सुरु गर्दाखेरि आज एमालेका केपी ओलीले के भन्नुभयो थाहा छ?
चेतावनी दिनुभयो केपी ओलीले।
केपी ओलीलाई हामी चेतावनी दिन्छौँ।
ए तपाईँले चेतावनी दिने?
केपी ओलीको बुवाको देश हो यो। चोर्नेलाई चोरेको सही नै लाग्छ नि त, डाका गर्नेलाई डाका गरेकै सही लाग्छ। तर नेपालका नेताहरू चाहिँ के छन् भने नि, तपाईँलाई म भनिदिउँ, सिलगढीमा एउटा खालपाडा भन्ने छ क्या, कुरा हुनु न थाहा छ होइन?
खालपटा थाहा छ मलाई, थाहा छ।
त्यहाँ बस्ने नि बेसियाहरू छन् नि, बेसियाहरू, त्यत्तिको पनि इज्जत छैन। ल
नेपालको राजनीतिक नेताको
अनि भएदेखि मान्छेले काहीँ जुत्ताले हान्ने, काहीँ चप्पलले हान्ने, काहीँ कानका जरा पड्किने गरी हान्ने गर्छन् त मान्छेले। दिनैपछि नारा जुलुस लगाउँछ नि त। हेर्नुहोस् त इन्डियामा मोदीको कस्तो छ इज्जत, एनसिएलको।
कुन त्यो उसको एनसेलको
अनि त्यहाँनिर प्रचण्डले भन्नु भएन, म मात्रै कहाँ छु र त्यहाँ त, केपी ओली जाँदा पनि बस्ने त्यहीँ हो, केपीजी जाँदा, शेरबहादुरजी जाँदा पनि बस्ने त्यहीँ हो, खाने त्यहीँ हो भन्दै हुनुहुन्थ्यो त। त्यहाँभन्दा प्रमाण चाहियो तपाईँहरूलाई? त्यो 64 अर्ब रुपियाँ मिना गराउने नै उहीँ हो आचार्य।
आइरहेको छ
महिनाको 70 लाख रुपियाँ पैसा म बुझाउँछु, बिजुलीको लाख बुझाउँछु।
70 लाख
के कुरा गर्नु छ एक महिनामा?
एक महिनामा।
नेपालको स्थितिलाई तपाईँले कसरी लिनुभएको छ तपाईँ आफै भन्नुहोस् त। राम्रो छ?
गम्भीर मोडमा छ, गम्भीर मोडमा छ।
कुन मोडमा छ? बिर्ता मोडमा छ कि दमक मोडमा छ कि चाराली मोडमा छ कि? मोड त हुन्छ नि त, जिन्दगीको मोड पनि एउटा मोडै हो कान्छा भन्थ्यो, उर्लाबारी मोड हो कि?
उर्लाबारीतिर आयो कि
यो बडा विचित्रको कुरो होइन। त्यसले गर्दा तपाईँ सिरियस हुनुहोस्। हेर्नुहोस्, ग्यालेक्सी टिभी बन्द भयो होइन?
ग्यालेक्सी बन्द भयो।
हो होइन, सबै बन्द हुन्छ।
अनि जेबी राई नै फरार छ नि त।
जीवीको कुरा छोडिदिनु न। तपाईँलाई एउटा कुरो थाहा छ?
अनि अर्बौँ रुपियाँ हिनामिनाको अभियोग छ, पक्राउ पूर्जी आइसक्यो।
हेत्तेरी, तपाईँलाई म एउटा कुरो भनिदिउँ, त्यो त पक्रिन्छन्। ल मेरा फोन गरेर सोध्नु त स्टाफलाई, अहिले ल्याउनु त फोन, एउटा स्टाफलाई सोध्नु त 5000मा एकजनालाई तलब पाएँ कि पाइनँ भन्छ, सोध्नु त के भन्छ? मैले भने त दोस्ती गर्छौ भने पनि दुर्गा प्रसाईको जस्तो गर, दुश्मनी गर्छौ भने दुर्गा प्रसाईको जस्तो गर।
खालि फिल्मी डायलग दिनुहुन्छ।
तपाईँलाई हुन्छ नि एउटा छ ठाकुर राजेन्द्र प्रताप सिंह, दोस्ती करता है तो अफसाने लिखे जाता है, दुश्मनी करता है तो तारिफ बन जाता है भन्छ क्या। दुर्गा प्रसाईसँगको दुश्मनी नि भारी हुन्छ क्या, के केलाई भारी भएन क्या। अहिले ब्याङ्कको ऋण 2 वर्ष नखाऊ है पब्लिक हो, दुर्गा प्रसाईको पालो आएपछि तिमीहरूलाई म 5%मा ऋण दिलाइदिन्छु, ऋण दिलाइदिन्छु हौ बाहिरबाट पैसा ल्याएर म ल्याइदिन्छु पैसा, आइहाल्छ।
त्यो पालो चाहिँ कहिले आउँछ त तपाईँको?
तपाईँ फागुन लागोस् न, म मेरा दाजुलाई नै अँगालो मारेर अघि बढाइहाल्छु नि, सिन्दुर लगाएर अघि हाम्रो लाखाजीलाई जस्तो सिन्दुर लगाएर राजन दाईलाई ढ्याप्प अँगालो मारेर गरिहाल्छु।
राजेन्द्र लिङ्गदेनलाई
नगर्ने भनेकै छैन नि मेरा दाजुलाई, म ठगसग भन्दिनँ नि दाजुलाई, उनले पो भन्छ नि त बेला बेलामा, म भन्दिनँ, मैले कहिले पनि भनेको छैन।
म 7 देखि 8 अर्ब रुपियाँ क्षति बिहोरेको मान्छे हुँ, घाटा मैले कलेज चलाउन नपाउँदा पनि म हाँसेर हिँडेको छु। तर म के हेर्छु किन थाहा छ, म आफ्नो पीडा किन बिर्सिन्छु भन्दाखेरि मैले मेरोभन्दा दर्दनाक पीडा छ क्या अरूको, पब्लिकको।
पब्लिकको
मेरो पीडा त केही पनि होइन, मैले त विद्यार्थी नै पढाउन पाइनँ, त्यस्तो पीडा हुन्छ नि भाइ। कस्तो खालको कुरा हेर्नु छ। अस्तिको दिन म उहाँ मेरो नाति भेट्न गएको, उहाँ नाति रोयो 2 घन्टा, यो कतिखेर नाति खेलाउँ जस्तो हुन्छ। अहिले यहाँ अब हुँदैन, यहाँ हिँडाइ केटा हो नाति खेलाउन भन्छु। यो देशमा गणतन्त्र आएपछि हजुरबाउले नातिसँग बस्न पाएन, छोराछोरीले पढ्न पाएनन् आएर आफ्नो घरमा बसेर भात खाएर, बाबुआमाले छोराछोरीको अनुहार हेर्न पाएन।
समसामयिक विषय यसैको हामी अहिलेको वर्तमान सेरोफेरोमा यही हामी पेरिफेरीमा रहेर आज हामी विशेष कुराकानी गर्नेछौँ। अब म उहाँलाई स्वागत गर्न चाहन्छु। प्रसाईजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
आराम हुनुहुन्छ?
दैनिक एयरपोर्टबाट जुन विदेशी छन्, नेपाल खाली हुँदैछ नि, मलाई सबैभन्दा बढी पीडा त्यसमा छ। किनभने यो देशमा म प्रत्यक्ष काम गरेर आएको मान्छे हो नि त, म यो अरू नेता जस्तो होइन नि त, उडेन्ते होइन नि त, उडन्ते कुरा गर्दिनँ नि त, म भुइँमा टेकेर कुरा गर्दैछु क्या। मेरो बडौले भन्नुहुन्थ्यो क्या, मेरो बडौ हुनुहुन्थ्यो कपिलमुनि परसाई, मरेर जानुभयो, हाम्रा नेपालीहरू हिँड्न नजान्ने उड्न सिक्ने भन्नुहुन्थ्यो क्या। यी नेताहरू अहिलेका संसदवादी दलहरू हिँड्न नजान्ने उड्न सिक्ने भएर यो देश सिद्ध्याए। मैले तपाईँको जति कुरा भनेको थिएँ नि आज पुग्यो त। आज देशको स्थिति तपाईँले हेर्नु भएन रेग्मीजी के छ भनेर, तपाईँको अगाडि जर्जर छ त। यहाँभन्दा अब देश के हुन्छ?
तर तपाईँले आज यत्रो अभियानमा आउँछु, क्रमैसँग आउँछु। तपाईँले आज यत्रो अभियान छेड्दै गर्दा तपाईँ एउटा हेल्थमा प्रब्लम भएर तपाईँ झापा जानुभयो ट्रिटमेन्ट गर्नको लागि, उपचार गर्नको लागि, त्यो आवश्यक पनि थियो। मैले तपाईँ यही अन्तर्वार्ता लिँदाखेरि मलाई यहीँ पनि घरकै तपाईँकै परिवारका सदस्यले पनि भन्नुभयो उहाँको हेल्थ राम्रो छैन, 5 मिनटभन्दा बढी चाहिँ लङ कन्टिन्यू कुरा नगर्नु भनेर डक्टरले भनेको छ भन्दा तपाईँले तर बोल्न छोड्नु भएन।
दुर्गा प्रसाईको आन्दोलन तुइयो, अब दुर्गा प्रसाई भाग्यो भनेर त केही नेताहरूले भने होइन, फ्लप खायो भने होइन, फ्लप खान्छ कि सुपरहिट हुन्छ त्यो त समयले देखाउने कुरा हो।
फ्लप खायो भने
को फ्लप खाँदैछ को सुपरहिट हुने भन्ने कुरा त समय आउँदैछ नि, हेरौँ होइन। त्यसले गर्दाखेरि म तपाईँलाई एउटा कुरा के भन्छु भने यी सबै वाहियात कुरा हुन्। म बिमारी भएर होइन, म क्यान्सर सर्भाइभर मान्छे हो, तपाईँहरूलाई थाहा छ। अनि फेरि मलाई घाँटीको समस्या भयो, मेरो बोली त्यतिखेरको बोली जुधाएर हेर्नुहोस्, आजको बोली हेर्नुहोस्, मेरो फरक छ होइन। र म नाटक गर्ने मान्छे होइन कि यिनीहरूको जस्तो जाल झेल कपट झुक्क्याउने मान्छे होइन नि त, म स्ट्रेट भन्ने मान्छे हो। र मलाई यिनीहरूको जस्तो नपुग्दो केही पनि छैन नि त। मसँग निस्किँदा गोदाममा गाडी छन्, मेरो आफ्नो पर्सनल गाडी छन्, मेरो आफ्नो पर्सनल सेक्युरिटी छ, मसँग पर्सनल सम्पत्ति छ। मैले यिनीहरूको जस्तो मागी खानुपर्छ, जनता झुक्क्याउनुपर्छ, कस्तो खालको कुरा हेर्नुहुन्छ रेग्मीजी? अनि म किन भाग्छु? र तपाईँलाई म एउटा कुरा के भन्छु भने यिनीहरूले मलाई चिनेको रहन्छ, दुर्गा प्रसाई जहाँबाट खडा हुन्छ नि त्यहीँबाट लाइन सुरु हुन्छ, यो कुरा बुझ्नुहोस्।
तपाईँ फ्लप खानु भएको त होइन नि, अब फिल्म त सकिएको छैन नि, भन्नुहोस् है।
मैले कसरी फ्लप खाएको छु, कहाँबाट सोध्नु? तपाईँलाई म एउटा कुरा भनौँ, केपी ओलीहरूलाई यत्रो ढाँटेर कमाउनलाई नि जिन्दगी सिद्ध्याउनु पर्यो है। प्रचण्डहरूले 17,000 मान्छे मरे प्रचण्डको जनयुद्धले, शेरबहादुर देउपाहरूको चाहिँ पार्टीले विमान लुट्नु पर्यो, साराका सारा गरे। तर मैले त परेन नि त दुर्गा प्रसाई यो ठाउँमा आउनको लागि त, किनभने मेरो त 10 महिना मात्रै हुँदैछ। 10 महिनामा मैले आम पब्लिकको घर घरमा दुर्गा प्रसाई छ। अहिले जाडोमा पनि आगो गयो त थाहा भयो त।
होइन, घर घरमा त एमाले पनि गयो अरे त, त्यत्रो यात्रा गरेको थियो नि त एमाले,
अनि एमाले धनकुटामा रन्काइदियो त एकजना राईले,
झुकिएको अरे खै कता के।
होइन त्यो झुकिएको भनेर हुँदैन। एउटा कुरो कि एउटा नेतालाई कसैले नि लागोस्, त्यो लात लागोस् हात लागोस्, त्यो ठुलो कुरो होइन। तर एउटा नेता भनेको कुरो नि विश्वका अरू देशहरूमा नेता भनेका कस्ता छन्? आज बाराक ओबामा हेर्नुहोस्, बिल क्लिन्टन हेर्नुहोस्, तपाईँको चाहिँ नि
अनि एमाले घर घरमा गएर यात्रा गरेको होइन त, केपी ओलीले पत्रकार सम्मेलन गरिसक्नुभयो प्रसाईजी,
अब घर घरमा त यात्रा गर्ने, ए बाबा घर घरमा त गरिरहेछन् त, कोही घरमा पाहुना लाने खालका मान्छे छैनन्, कोही के छन् कोही के छन् होइन। तपाईँले एमाले त नीतिगत भ्रष्टाचार गर्ने हो नि। आज तपाईँले एउटा कुरो के भने प्रधानमन्त्रीलाई मैले घोत्ता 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 यो मारवाडीहरूको पैसा उठाएर कमसेकम गरिबको ऋण तिर्दिनुहोस् न तपाईँ, गरिब मरे झुनिएर मरे, तपाईँहरू कम्युनिस्ट होइन भनेर मैले पटक पटक भन्दा भन्दा प्रचण्डलाई होइन घोत्ता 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 उहाँले अब चाहिँ म अघि बढ्छु भनेर उहाँले म जनताले सम्झिने लायकको काम गर्छु भनेर उहाँले चाहिँ नि हिजो मात्रै मारवाडीहरूको चाहिँ नि त्यो डेलिकेटेड लाइन जो हामी चाहिँ 18 महिनासम्म 18 घन्टासम्म दिनको लोड सेडिङमा बस्यौँ, अन्धकारमा बसेर यिनीहरूका उद्योग धन्दा चलाएका बिजुलीको पैसा यिनीहरूले तिरेनन्।
ए प्रचण्डजीलाई लोड सेडिङ
32 अर्ब रुपियाँ छ, त्यो पैसा उठाउनलाई 8 अर्ब रुपियाँ पैसा उठाउनलाई पहिलोचोटि हेर्नुहोस्, एउटा उद्योगले 2.5 अरब 3 अरब 4 अरब रुपियाँ पैसा तिर्नु छ। एउटा नेपालीको घरको चाहिँ 500 रुपियाँ पैसा पुगेन भने लाइन काटिन्छ, 25% जरिमाना हानिन्छ। त्यो 32 अरबको 25%ले कति पाएको थियो? त्यो पैसा उठाउनुहोस् न भनेर भन्दा उहाँले उठाउन सुरु गर्दाखेरि आज एमालेका केपी ओलीले के भन्नुभयो थाहा छ?
चेतावनी दिनुभयो केपी ओलीले।
केपी ओलीलाई हामी चेतावनी दिन्छौँ।
ए तपाईँले चेतावनी दिने,
केपी ओलीको बुवाको देश हो यो, हो? कस्तो खालको कुरा गर्नुहुन्छ? प्रधानमन्त्रीले त्यो पैसा उठाउनुपर्छ र गरिबको ऋण तिर्नुपर्छ। अनि साँच्चै कम्युनिस्ट नेता हुनुहुन्छ तपाईँ।
अनि ओलीले किन चेतावनी दिएका त?
ओली कम्युनिस्ट नै होइन नि त, अनि मारवाडीको पार्टनर हो नि त।
ए त्यसमा पुरै हात छ।
अनि ओलीको अनि पार्टनर भनेको मोतीलाल डुगट, दीपक मल्होत्रा, मैले अस्ति भने त, तुलसीलाल अग्रवाल। कस्तो खालको कुरा गर्नुहुन्छ? लगानी कहाँ कहाँ अस्ति मैले भनिसकेँ त।
अनि केपी ओली भएको त नेता होइन नि र।
ऊ त व्यापारी हो नि,
ल तपाईँ पनि कन्फ्युजन कुरा हुन्छ। ओ
गुन्डा पालेर ऊ त त्यो टुक्रे डन हो, डन डन डन।
को गुन्डा को त?
अनि गुन्डाहरू अस्ति देख्नु भएन राति उहाँ गएर चाहिँ नि हाम्रा चेलीबेटीहरूलाई ए दुर्गे प्रसाईको हो भन्ने। हिजो उहाँ एकजनाले चाहिँ नि उहाँ के राई भनेर को के समथिङ राई महान हो उहाँ भनेर चाहिँ पदवी दिँदै थियो, उहाँ बलात्कार गर्न पठाउने।
तपाईँलाई पनि साह्रै हेपेर बोल्छ नि, लक्कानो लगाउँछ नि तपाईँले।
मलाई लक्कानी लगाएर के गर्नु बिचरा, त्यो उसको हालत के भइसक्यो। मलाई लक्का नलगाउनु सक्का नलगाउनु मलाई मतलब भएन, मेरो हैसियतमा आउनु पऱ्यो नि। अहिले लु उठाइदेऊ न उसको र मेरो चुनाव क्षेत्रमा उठाउने कि हरेक कुरामा कम्पिटिसन गरौँ न।
ए ओपन च्यालेन्ज महेश बस्नेतलाई,
उसँग त जेमा पनि च्यालेन्ज, उसँग त जेमा पनि च्यालेन्ज होइन, जेमा पनि भिड्न पनि च्यालेन्ज, चुनावको लागि च्यालेन्ज, जेमा पनि च्यालेन्ज, सम्पत्तिमा पनि च्यालेन्ज, त्यस जेमा पनि च्यालेन्ज, जेमा पनि ओपन
ए चुनावको लागि च्यालेन्ज अहिले नै ओपन च्यालेन्ज। यो फेरि उहाँले हेरिरहेको हुन सक्नुहुन्छ महेशजीले।
हो नि। हेर्दा हुन्छ, मलाई केही छैन। मलाई महेशजीले, मैले महेशको कुरा छोडिदिउँ न, मसँग जो भिड्न आउँछ म अर्का एकछिन नि, यो घरमा पाहुना लानु खालको मान्छेलाई हेर्नुहोस्, घरमा जसले पाहुना लग्यो त्यसको श्रीमती चिट्ठी, त्यस्तो मान्छेको के कुरा हेत्तेरिका।
ए त्यति त होइन होला नि हौ दुर्गाजी, तेरिका त्यतिसम्म छ नि त महेश बस्नेत।
तपाईँले त्यस्तो तपाईँले महेश बस्नेतको कुरा नगर्नु न। एमालेका दुई चारजना नेता, अरे तपाईँ के कुरा गर्नुहुन्छ, म त त्यहीँभित्र बसेको मान्छे पो त।
कस्तो खतरनाक कुरो गर्नुभयो नि तपाईँले।
खतरनाक होइन, सत्य त्यही हो, युनिभर्सल ट्रुथ भन्छ नि, पृथ्वीको एउटा सत्य कुरो हो, त्यो कुरोमा त्यो कुरो पर्छ
अब प्रसाईजी, अब धार्मिक गुरुहरूले नि सुदन किराँतीको राजीनामा भएन भने हामी छाड्दैनौँ भनेर धार्मिक गुरुहरूले संसद भवन घेर्दैछन् नि, यो घटनालाई कसरी लिनु भएको छ?
होइन। सुदन किराँती भनेको म अहिले पनि भन्छु, कुनै पनि धर्मको सम्मान हुनुपर्छ, चाहे क्रिस्चियन होस्, चाहे जैन होस्, चाहे बुद्ध होस्, चाहे हिन्दू होस्, सबैको हुनुपर्छ। म हुन्छु। तर उहाँले जुन भाषा बोल्नुभयो, कुन तरिकाले बोल्न खोज्नुभएको त मलाई थाहा छैन
तपाईँले अन्तर्वार्ता हेर्नु भएन?
होइन।
हामी
उहाँले के भन्नुभयो नि, मैले भने त्यो त, उहाँले जुन क्रिस्चियन नमान्ने चाहिँ संविधान विरोधी हो, संविधान विरोधीलाई चाहिँ लगेर थुन्नुपर्छ भन्नुभयो नि,
संविधान विरोधी भनेको देशद्रोही हो,
देशद्रोही हो भनेर भन्नुभयो नि। त्यो चाहिँ के हो भन्दाखेरि उहाँले चाहिँ त्यो बोल्नु हुँदैन थियो क्या। धर्म पर्यटन मन्त्री भनेको संस्कृति नागरिक उद्यान संस्कृति पर्यटन मन्त्री भनेर हुन्छ, धर्म संस्कृति पनि जोगाउने हो नि त। ऊ त पशुपतिको पनि मन्त्री हो नि त, सारा धर्मको मन्त्री।
तर उहाँले कुनै आत्मग्लानी छैन भन्नुभएको छ सुदन किराँतीले। मलाई यसमा कुनै गिल्टी फिलै छैन, मैले सही कुरा बोलेको हो भन्नुभएको छ।
अनि उसलाई उहाँलाई त्यो लाग्नु स्वाभाविक हो, बोल्नेलाई त्यो लाग्छ कि चोर्नेलाई चोरेको सही नै लाग्छ नि त, डाका गर्नेलाई डाका गरेकै सही लाग्छ। तर नेपालका नेताहरू चाहिँ के छन् भने नि, तपाईँलाई म भनिदिउँ, सिलगढीमा एउटा खालपाडा भन्ने छ क्या, कुरा हुनु न थाहा छ होइन, त्यहाँ बस्ने नि बेसियाहरू छ नि, बेसियाहरू त्यत्तिको पनि इज्जत छैन।
खालपटा थाहा छ मलाई, थाहा छ
ल
नेपालको राजनीतिक नेताको।
अनि भएदेखि मान्छेले काहीँ जुत्ताले हान्ने, काहीँ चप्पलले हान्ने, काहीँ कानका जरा पड्किने गरी हान्ने गर्छन् त मान्छेले। दिनैपछि नारा जुलुस लगाउँछन् त। हेर्नुहोस् त इन्डियामा मोदीको कस्तो छ इज्जत, हेर्नुहोस् त, जानुहोस् त दुबईमा राजाहरूको कस्तो छ इज्जत।
त्यो सुदन किराँतीको के हुन्छ त अब? राजीनामा दिन्छन् सुदन किराँतीले?
सुदन किराँतीलाई त राजीनामा मैले सबैभन्दा राम्रो कुरो के छ भने सुदन किराँतीले अब विवादित भएर सुदन किराँतीले आफ्नो भविष्य सिद्ध्याए, लेखेर राख्नुहोस्। सुदन किराँतीले आफ्नो भविष्य किन सिद्ध्यायो भने अब सुदन किराँतीलाई क्रिस्चियनको भोटले मात्रै पुग्छ त?
भोजपुरमा जित्दैनन् सुदन किराँतीले?
भोजपुरबाट के क्रिस्चियन मात्रै छन् त भोजपुरमा? अनि जित्छन् त?
तर यङ लिडर हुन् नि भोजपुरका
तपाईँले अब अर्कोपल्ट जितेछन् भने मलाई भन्नु न।
किराँतीले।
शेरधन राईले पनि त पोहोर परार म जित्छु भन्थ्यो नि त, म जितिहाल्छु नि भन्थ्यो नि होइन, त्यही भएको हो नि त। अब तपाईँ बुझ्नु न कुरा, भोजपुरकै हुन्।
शेरधन पनि फेरि भोजपुरकै हुन्।
त्यसले गर्दा तपाईँ के बुझ्नुहोस् भने नि, उसले आफ्नो खुट्टामा आफै पङ्चर हाने। के भने पुष्पकमल दाहाल प्रचण्ड अहिलेको जो सम्माननीय प्रधानमन्त्री माओवादी पार्टीको होइन क्या, सारा देशको 3 करोड जनताको हो। मैले बुझ्दाखेरि शेरधन राई पनि एउटा मन्त्री भइसकेको मान्छे सारा देशको हो, तर उसले चाहिँ क्रिस्चियनको जस्तै मन्त्री गरेर जुन अरू धर्मलाई उहाँले चाहिँ जुन हिसाब किताबले भन्नुभयो, अरू धर्मावलम्बीहरूलाई चाहिँ जुन आत्मसम्मानमा ठेस पुर्याउने काम गर्नुभयो नि। तपाईँको एउटा कुरो के छ भन्दाखेरि उहाँले मैले जानेको कुरो राजीनामा दिँदाखेरि बेस्ट हुन्छ।
सुदन किराँतीले। तर सुदन किराँतीले भन्नुभएको छ हामीसँग अन्तर्वार्तामा, दुर्गा प्रसाईको फेद्न टुप्पोको त्यो आन्दोलन दुर्गाजीको कुनै हिसाब किताबै छैन भन्नुभएको छ। तपाईँको फेद्न टुप्पोको आन्दोलन हुन्छ अरे।
मेरो फेद हो कि टुप्पो हो, अस्ति मेरो जतिको मान्छे नि सुदन किराँतीको त के माओवादी टोटल पार्टी काङ्ग्रेस एमाले लागेर त्यति बल्खुमा भेला गरौँ न, अनि टुप्पो कसको हुँदो रहेछ, फेद कसको हुँदो रहेछ, त्यो कुरोको छोडिदिनु न हौ, यो केटाकेटी मान्छे हुन्।
अब मन्त्री जस्तो मान्छे कसरी केटाकेटी भन्ने?
मन्त्री त अब त नेपालका मन्त्रीलाई पनि तपाईँ मन्त्री भन्नु, तपाईँलाई ए बाबा यिनीहरू ऊ त्यहाँ भारतकोसँग गएर यसो गर्छन्, मलाई थाहा छैन।
अभिभावक भनिरहेछन्, म कुनै धर्मको मान्छे होइन, म अभिभावक हुँ, म मन्त्री हुँ भनिरहेछन्। तपाईँले देख्नु भएकै हो त?
यिनीहरू त त्यहाँका कर्मचारी हुन्, के को मन्त्री हुन्छ, मलाई थाहा छैन यिनीहरूको हैसियत।
यी इन्डियामा है, यी परतिर बोर्डर पारी
इन्डियाको बोर्डर पारिकासँग यिनीहरू, तपाईँले एउटा कुरो बुझ्नुहुन्छ, यहाँ मन्त्री छन्, यी त कामदार हुन्, यिनीहरूलाई त मजाले बालकृष्ण न्यौपानेले भन्छन् क्या। तपाईँले यिनीहरूलाई मन्त्री भन्नुभएको, एउटा एउटा गाडी दिएको छ होइन।
झन्डावाल गाडी छ, पिएसओ।
मलाई इन्डियाको एउटा नेताले भनेको कि उहाँका प्रधानमन्त्री आया था, प्रसाईजी उनको उज्जैन में ले लेके गेरू वस्त्र लगा के चंदन घसा दिया, उसको जाने के टाइम में भैंस भिड़ा दिया, वही लायक का था नेपालका प्रधानमन्त्री भनेर भने क्या। भनेपछि के रहेछ तपाईँ बुझ्नुहोस् न।
पशुपतिमा यत्रो भइसक्यो, सुदन किराँती मन्त्री छन्, भयङ्कर काम गरेको छु भन्छन्।
पशुपति त सिधाइसक्यो त, के काम गरेको छ?
ए सफाइ गरे अरे,
के पशुपतिको चुचुरो अर्को बनायो कि क्या हो? के भयङ्कर काम गरे यहाँ? तपाईँलाई एउटा कुरो, कुन बागमती कुन सफा गरे?
बागमती सफा गरे अरे, पशुपति सफा गरे अरे। त्यो
सफा त गरिसक्यो त, अनि पशुपतिको फेदै बेचिसकेको रहेछ अस्ति। तपाईँले एउटा कुरो के छ भने भारतले पशुपति बनाउँदैछ, स्वीकृति दिइसके, त्यो पशुपतिको फेदबाट जुन छ नि त्यो निकालेर पठाइसकेको छ। अब पशुपतिको दर्शन गर्न भारतबाट मान्छे आउँदैन,
यति धार्मिक पर्यटक पनि
तपाईँ सिद्धिसक्यो, त्यो सिद्धिसक्यो, बेचिसकेको छ यिनीहरूले।
किराँतीले समाप्त पारेको हो त। तपाईँले त गम्भीर कुरा गर्नुभयो नि यो।
के गम्भीर सत्य यही हो भने मैले अस्ति कम्बोडियामा लगानी भन्दा पनि गम्भीर भन्नुहुन्थ्यो त। ऊ इन्डियाको टिभी संसारले दियो अस्ति त, अब ऊ छ त पेपरै आउँदैछ कुरा भन्नु।
ए केपी ओलीको त्यो 3000 करोडको पेपरै आउँदैछ कम्बोडियाको,
अनि तपाईँलाई त्यहाँभन्दा प्रुफ चाहियो? अस्ति त्यो जुन के अरे के आचार्य अरे
कुन त्यो उसको एनसेलको?
एनसिएलको, अनि त्यहाँदेखि प्रचण्डले भन्नु भएन म मात्रै कहाँ छु र त्यहाँ त, केपी ओली जाँदा पनि बस्ने त्यहीँ हो, केपीजी जाँदा, शेरबहादुरजी जाँदा पनि बस्ने त्यहीँ हो, खाने त्यहीँ हो भन्दै हुनुहुन्थ्यो त। त्यहाँभन्दा प्रमाण चाहियो तपाईँहरूलाई? त्यो 64 अर्ब रुपियाँ मिना गराउने नै उहीँ हो आचार्य, त्यो मुख्य व्यक्ति।
ए मुख्य व्यक्ति
त्यतिखेर त्यो 64 अर्ब मिना गराएको बेला को थियो प्रधानमन्त्री? त्यो हिसाब किताब गर्नु 30 अर्ब त्यतै छ।
कम्बोडियामा। अब यो गुरुहरूले चाहिँ के गर्लान् त दुर्गाजी, तपाईँलाई के लाग्छ यो संसद भवन घेराउमा?
अब तपाईँले अघि मलाई भन्नुभयो नि गुरु ल्याएर छोडिदियो, मैले गुरुलाई ल्याएर छोडिदिएको होइन।
होइन,
मैले कुनै गुरुहरूलाई मलाई सहयोग चाहियो भने पनि भनेको छैन। गुरुहरू के हो भनेदेखि हिन्दू धर्म मान्नुहुन्छ, वैदिक सनातन धर्म सापेक्ष मुलुक होस् भन्ने चाहनुहुन्छ। गुरुलाई त्यहाँ पक्रेर लग्यो पुलिसले होइन। त्यस पछाडि मैले आइजी साहबसँग कुरा गरेँ। त्यस पछाडि म भोलिपल्ट भेट्न जाँदाखेरि मलाई पेप्सी कोलाबाट पुलिसले फर्कायो, जानै दिएन,
मैले आइजी साहबसँग तपाईँको डाइरेक्ट फोनमा कुरा चाहिँ भयो।
पुरा कुरा भयो होइन। अनि त्यस पछाडि मलाई पेप्सी कोलाबाट छिर्न दिएन नि त, मलाई दिएन। अघिल्लो दिन घर नजर पनि राख्यो। अनि त्यहाँबाट चाहिँ त्यसको 2 दिन म जान खोजेँ, मलाई दिएन। नदिइसकेपछि तपाईँले के कुरा बुझ्नुहोस् भने अब कुरा के भयो भन्दाखेरि म जान पाइनँ। म त्यस पछाडि घाँटीको समस्याले म हिँड्न पनि सकिनँ। त्यस पछाडि म झापा लागेँ। अब गुरु निस्किएर मसँग मलाई अलिअलि के के भन्नुभएछ गुरुले, पछाडि गुरुले बुझ्नुभयो। अनि मैले गुरुले मलाई फोन पनि गर्नुभएको थियो, श्रीनिवास गुरुले। अनि मैले गुरुहरूलाई के भनेको भने तपाईँहरू यसरी उत्तेजित नहुनुहोस् होइन, तपाईँहरू मजासँगले पुराण लाउनुहोस्, बस्नुहोस्, वेदमा व्यासमा बस्नुहोस्, पुराण भन्नुहोस्, खुकुरी नबोक्नुहोस्, तपाईँहरू त्रिशुल नबोक्नुहोस् होइन, तपाईँहरूले बोक्नु पर्दैन होइन। यो व्यवस्था परिवर्तन नगरिकन यहाँको धर्म संस्कृति केही पनि रहँदैन। अब रहँदैन पनि। तपाईँ हेर्दै जानुहोस्, यो पुस मसन्त लागोस्, चैत मसन्त लागोस्, असार मसान्त सुमनमा जस्तो मैले भनेको थिएँ नि, दसैँ अगाडि पछाडि 70% दोकान बन्द हुन्छ भनेको भयो होइन। अहिले कसैले पनि सामान ल्याएनन् नि त, किनभने भएको स्टक सामान बेचेर व्यापारी निस्किँदैछन्, घर खाली हुँदैछन् क्या काठमाडौँमा, पर्खिन्न। त्यस पछाडि आफै यिनीहरूका तोरीका फुल देख्छन्।
तर तपाईँलाई काठमाडौँका स्थानीयले अझै राम्रोसँग साथ दिएको छैन।
होइन, अब राम्ररी साथ दिन्छन् नि त। आज हामीले कमिटी बनायौँ काठमाडौँमा, हेर्नुभयो नि तपाईँले, मिटिङ गरिरहेको थिएँ होइन।
तर मिटिङ त गरिरहनु भएको थियो तपाईँहरू।
राजेन्द्र लाखा भनेको चाहिँ तपाईँको चाहिँ नि हाम्रो भक्तपुरको मेयर, काठमाडौँ
मैले इन्टरभ्यू नै गरेको छु नि उहाँको, म चिन्छु उहाँलाई।
भक्तपुर ललितपुरको इन्चार्ज हुनुभयो। नेवारी समाजहरू तातिसकेको छ नि अहिले। अब भोलि मलाई उहाँ बोलाएको छ बालकुमारी मन्दिर, पर्सि उहाँ हनुमान ढोका बोलाएको छ। सबैजना अब एक हुँदैछन्। अनि एउटा कुरो काठमाडौँ भ्याली तातेन भने काठमाडौँका घर सबै मारवाडीका हुन्छ,
मारवाडीको कब्जामा जान्छ।
कब्जामा जान्छ। अनि 80% घर जग्गा चाहिँ पनि सबै ब्याङ्कको नाममा छ, ब्याङ्क सबै मारवाडीको छ। अनि केपी ओलीले बचाइहाल्छ मारवाडीलाई।
होइन, अलिकति हामीले नबुझेको नि, तपाईँ एकातिर शान्तिको पनि कुरा गरिरहनु भएको छ, गुरुहरूलाई पनि तपाईँ एउटा मोटिभेसन गरिरहनु भएको छ, अर्कोतिर फेरि तपाईँ बेला बेला श्रीलङ्का स्टाइल भन्नुहुन्छ, अनि कन्फ्युजन भइरहेछ भइरहेछ के, के हो त यो श्रीलङ्का स्टाइल भने?
श्रीलङ्का त यस्तो हुन्छ नि, त्यो श्रीलङ्का स्टाइल, श्रीलङ्कामा नेताहरूले मारे, नेताहरू मारेनन् नि, नेताहरूलाई गएर घरबाट लात्ते लात्ताले भकुरेर लखेटे, लखेट्छ नि त त्यो भएपछि।
त लखेटेका त थिए नि त श्रीलङ्कामा।
अनि देशको हालत यो बनाएपछि तपाईँले एउटा कुरो बुझ्नु न, तपाईँ आज देशको स्थिति, महिलाहरूले विदेशबाट पेट बोकेर आउनु पर्यो भनेपछि कस्तो देश बनाएछन् यिनीहरूले? यिनीहरूको गणतन्त्रले त के दिएछ त? तपाईँ प्रश्न गर्नुहोस् त, त्यही जुन केस छ नि त्यही केस तपाईँको घरमा घटेको थियो भने के गर्नुहुन्थ्यो ल भन्नु? मैले सिरियस कुरा गर्दैछु तपाईँलाई एउटा कुरो नि, होइन यो कुरालाई होइन होइन मैले त होइन बिजुली चोरेर खाने चाहिँ अराजक भएन, बिजुलीको पैसा तिर्दिनँ भन्ने चाहिँ अराजक भएन, बिजुली चोरेर खाने मारवाडी चाहिँ अराजक भएन।
तपाईँले सिरियस कुरा गर्नुभयो तर तपाईँलाई अराजक भनिदिन्छन् के, शासन सत्तामा बस्ने दुर्गा प्रसाद अराजक भए, अनुशासनहीन भए भन्छन्।
दुर्गा प्रसाईको बाँकी छ बिजुलीको 1 रुपियाँ भने कुलमान घिसिङलाई सोध्नुहोस् त,
कुलमान घिसिङले नै बदमासी गरे भनेर पनि कतिपय सञ्चार माध्यममा आइरहेछ।
म महिनाको 70 लाख रुपियाँ पैसा म बुझाउँछु, बिजुलीको लाख बुझाउँछु।
70 लाख
के कुरा गर्नु छ एक महिनामा?
एक महिनामा खुरुखुरु बुझाइरहनु भएको छ।
मैले खुरुखुरु म त्यो डिभिडेन्स कि के थाप्ने अहिले म फोन गरेर सोधिदिन्छु, बिजुली अफिस बिर्तामोडलाई सोध्नु न, के कुरा गर्नुहुन्छ तपाईँ?
महिनामा 70 लाख तिर्नुहुन्छ तपाईँ हस्पिटलको?
मैले पनि नतिर् एकछिन, मैले पनि नतिर्दा एकछिन, मैले त झन् जीवनभरि नतिर्दा हुन्थ्यो हस्पिटलमा, त्यो झन् मैले पैसा तिरिनँ भने केही पनि हुँदैन। जहिले आइसियुमा बिरामी हुन्छ काट्न मिल्दैन, यिनीहरूको जस्तो न्यु खोज्नु भने मिल्छ? मिल्दैन नि, त्यो हो कि होइन? एउटा बिरामी राखिरह्यो भने मलाई पुग्यो नि त,
एउटा बिरामी चाहिँ हुनु पर्यो त्यहाँ,
पर आइसियुमा काट्न मिल्यो त? मानव अधिकारको कुरो हुन्छ कि हुँदैन? लाइन काटिसक्दाखेरि उता भेन्टिलेटर चल्दैन, भेन्टिलेटर नचलिसक्दा मान्छे मर्छ।
मान्छे चिलिम फर्किन्छ नि,
तर होइन त्यो गर्नु हुँदैन भन्ने मान्छे हो म। ब्याङ्कको ब्याज पनि तिर्नुपर्छ, तर 7%मा लिएको ब्याज 18% पुर्याउँदा कसले तिर्छ? एउटा कुरा त्यो भयो। अर्को कुरो व्यापार व्यवसाय हुनु चल्ने वातावरण राज्यले बनाउनुपर्छ कि पर्दैन? युवा जति बाहिर लखेटेर, युवा जति बेचेर, त्यसले गर्दाखेरि तपाईँको आज यी तपाईँलाई मैले अघि पनि भने कतिपल्ट भन्नु, हवाई जहाजको विश्वको रेकर्ड हो, हवाई जहाजको टोइलेटमा बच्चो
समय नपुगी जन्मिएको भन्नु न अझ।
जेसुकै होस् नि, समय पुगेर जन्मियो कि नपुगेर जन्मियो कि बा त्यो जन्मेर टोइलेटमै गएर जन्मेर ती मरे मारे कि, तपाईँले के बुझ्नुहुन्छ? अवैध भयो नि त त्यो त बिचरा। त्यसले गर्दाखेरि हेर्दै जानुहोस् तपाईँ, अब नेपालको स्थितिलाई तपाईँले कसरी लिनुभएको छ तपाईँ आफै भन्नुहोस् त। राम्रो छ?
गम्भीर मोडमा छ, गम्भीर मोडमा छ।
कुन मोडमा छ? बिर्ता मोडमा छ कि दमक मोडमा छ कि चाराली मोडमा छ कि? मोड त हुन्छ नि त, जिन्दगीको मोड पनि एउटा मोडै हो कान्छा भन्थ्यो, उर्लाबारी मोड हो कि?
उर्लाबारीतिर आयो कि
यो बडा विचित्रको कुरो होइन। त्यसले गर्दा तपाईँ सिरियस हुनुहोस्। हेर्नुहोस्, ग्यालेक्सी टिभी बन्द भयो होइन?
ग्यालेक्सी बन्द भयो, जेबी राई नै फरार छ नि त।
हो होइन, सबै बन्द हुन्छ। जीवीको कुरा छोडिदिनु न। तपाईँलाई एउटा कुरो थाहा छ?
अनि अर्बौँ रुपियाँ हिनामिनाको अभियोग छ, पक्राउ पुर्जी आइसक्यो,
हत्तेरी, तपाईँलाई म एउटा कुरो भन्नु, त्यो त पक्रिन्छन्। ऊ त्यो नागरिक छ नि, नागरिक दैनिक गुणराज लुइटेलवाला, मलाई बहुत खेदो खान्छन्। त्यो डुबेको कम्पनीको आइपिओ जारी गरेर बेचेर त्यो कसले सेयर किनेको छ कि ती पनि डुब्छन्। अहिले सेयर बढाएको बढाइसक्यो, कुन चाहिँले खेल्दैछ क्या है। नागरिक पत्रिकाको आइपिओ जारी गरेर
ग्यालेक्सी त बन्द भयो, लगभग त्यही अवस्थामा पुग्यो।
ग्यालेक्सी
ग्यालेक्सी बन्दको सङ्घारमा पुग्यो।
बन्द भयो त। त्यही भएर त मैले अघि भने ती राता राता ड्रेस लगाएर हल्का हल्का हिल लगाउने बहिनीहरू कहाँ छन् अहिले?
टेलिभिजनका
कस्तो भन्थ्यो भने नि मलाई दुर्गा प्रसाई यहाँ त्यहाँ भनेर फेरि रवि लामिछानेको त्यो एउटा हुचिल जस्तो थियो क्या, त्यो सिधा कुरा चलाउँछ अहिले, हुचिल जस्तो है। त्यो मलाई अत्तो अत्तो यसको दिन आउँछ भन्दै आयो क्या। ती बहिनीहरू पो कहाँ छन्?
ए तपाईँलाई पहिल्यै थाहा थियो ग्यालेक्सी टिभी यो अवस्थामा पुग्छ?
बन्द हुन्छ, सबै टिभी बन्द हुन्छ,
ए टेलिभिजन जति यी नाम चलेकाहरू
सबै बन्द हुन्छ, सबै बन्द हुन्छन्। 8 महिना 7 महिनाको तलब दिएको छैन। अस्ति तपाईँको कसो कैलाश सिरुवाको छोराको बिहा हुँदाखेरि हेर्नुहोस्, कैलाश सिरुवाको छोरा उहाँ बेहुलो भएर जाँदैछ, यता मैले तलब पाइनँ भनेर स्टाफले हाल्दैछन्, कत्रो बेइज्जत हो। उता छोराको बिहा फाइभ स्टार होटलमा हुँदैछ, यता मैले घरमा आफ्नो अफिसमा काम गरेको कर्मचारीले मैले तलब पाइनँ भनेर चाहिँ हालिरहेको छ भने त त्यहाँभन्दा बेइज्जती भएर के बिहा गर्नु? त्यो बिहा गर्ने पैसाले तलब दिनु नि। ल मेरा फोन गरेर सोध्नु त स्टाफलाई, अहिले ल्याउनु त फोन, एउटा स्टाफलाई सोध्नु त 5000मा एकजनालाई तलब पाएँ कि पाइनँ भन्छ, सोध्नु त के भन्छ।
तपाईँलाई नै फेरि खेदिरहेको हुन्छ नि त। अनि
अनि झोले हुन् नि त, अनि झोलेको के कुरा गर्नुहुन्छ?
दुर्गा प्रसाईले राम्रै खेदिरहेको थियो त।
होइन, मलाई खेद्दैछन् कि, तर मेरो पालो आउँदाखेरि नि यिनीहरूले भाग्ने ठाउँ पाउँदैनन्।
ए तपाईँको पालो आउँदा यिनले कसैले भाग्ने ठाउँ भेट्दैन,
मैले भने त दोस्ती गर्छौ भने पनि दुर्गा प्रसाईको जस्तो गर, दुश्मनी गर्छौ भने दुर्गा प्रसाईको जस्तो गर।
खालि फिल्मी डायलग दिनुहुन्छ।
तपाईँलाई हुन्छ नि एउटा छ ठाकुर राजेन्द्र प्रताप सिंह, दोस्ती करता है तो अफसाने लिखे जाता है, दुश्मनी करता है तो तारिफ बन जाता है भन्छ क्या। दुर्गा प्रसाईसँगको दुश्मनी नि भारी हुन्छ क्या, के केलाई भारी भएन क्या, भयो कि भएन?
अब दुर्गाजी, अब यो फागुन 1 गतेको मैले प्रसङ्ग जोड्न चाहेँ। फागुन 1 गते तपाईँको कार्यक्रम हुँदैछ हो, तपाईँले घोषणा गर्नुभएको छ मिडियामा,
फागुन 1 गते त हुन्छ त
अनि राजेन्द्र लिङ्गदेनले पनि गर्दैछ नि त राप्रपाले,
होइन। राजेन्द्र लिङ्गदेनलाई त यता एमाले गराएको हो त्यो। अस्ति युवा सङ्घ पुऱ्याए गरे
अनि एमाले र राप्रपाको एजेन्डा एउटै छ।
एमाले, अनि त्यहाँबाट मलाई त्यतिखेर राजा ल्याउन लगाएको केपी ओलीले नै हो नि त। नाति अहिले हिन्दू राज्य चाहिँ भन्नु हुँदैन, वैदिक सनातन धर्म सापेक्ष मुलुक भन्नुपर्छ भने मलाई वैदिक सनातन धर्म सापेक्ष भनेको के हो भन्ने थाहा थिएन क्या।
ए केपी ओलीले सिकाएका हजुरबाले? गजब कुरा गर्नुभयो तपाईँले।
रियली रियली भनेको नि हजुरको वैदिक सनातन धर्म सापेक्ष भनेको चाहिँ के हो? त्यही हो लाटा हिन्दू भनेको भन्थे। अब मलाई के थाहा त्यो चाहिँ अहिले के भन्दा त्यतिखेर युवा सङ्घ लगाए मलाई होइन धम्की दिनलाई। अनि सुन्नु भएन, मेरा जम्मा 11 भाइ छोरा छन्, 11 मध्ये 5औँ हो युवा सङ्घ भनेको। भने अब राप्रपा कति हो त्यो मलाई थाहा छैन, त्यो हजुरबुवालाई नै सोध्नुपर्छ। राप्रपा कति हो त्यो मलाई थाहा छैन, तर युवा सङ्घले यो 5औँ छोराले सकेन र सारा म आउनु पऱ्यो भने भरे लास्टमा आफू आए। आफू आउँदा त्यो दिनको कुरो के थियो थाहा छ? तिनकुनेमा ठुलो जुलुस भयो भने आफू आउने खबरदार भन्नलाई, अनि तिनकुनेमा भन्दा उहाँ बल्खुमा डरलाग्दो देखेपछि नि आफ्नो लाज हुन्छ भनेर अनि हजुरबाउ टाप पोखरातिर, त्यहाँबाट हजुरबाउले अनि त्यहाँबाट चाहिँ के अरे यो सङ्कल्प यात्रा, हजुरबुवाले त आइहाल्छ।
टाप
सङ्कल्प यात्रा पनि के गर्नुहुन्छ, 100वटा गाडी, हेर्नुहोस् सुन्नुहोस्, 100वटा गाडी कार्यकर्ताका।
100वटा गाडी थियो,
अनि त्यो मैले अमित लामालाई दिएको थियो 101 नम्बर गाडी, त्यही गाडीमा चढेँ हजुरबाउ भिएटमा। सुन्नु, मेरै गाडी चढे हुन् हजुरबाउले, जहाँ गए पनि मलाई सम्झिन्छन् नि त फेरि, त्यही गाडी चढेँ।
तपाईँको गाडी चढ्यो हो केपी ओली?
अनि 100वटा गाडीमा 5-5 जना गर्दा त 500 भए मान्छे, भयो कि भएन? 100मा 5 जना भएपछि 500 भए। 7000 पुलिस हजुरबाउलाई स्कटिङ काठमाडौँदेखि उता आएपछि 7000मा 3000 चाहिँ तपाईँको कस्तो भने ड्रेस बिनाको सिभिलमा स्पाई पब्लिक जस्तो।
मैले झट्ट हेर्दा पब्लिक जस्तो देखिने।
अनि हजुरबुवा जहाँ पनि गएपछि ती पुलिस भेला भयो, ती गाडीका मान्छे उत्रिहाले।
ए स्थानीय कोही छैनन्
यत्रो स्थानीय हुन्छन्, स्थानीय त सबै मसँग छन्।
एमालेको है यो यात्रामा स्थानीय कोही छैनन्?
छैनन्, छैनन्,
के भन्नुहुन्छ हौ?
सत्य छैनन्।
एमालेमा फेरि के अरे झापामा एमाले फेरि जुरमुरायो भनिरहेछन्।
एमाले ल हजुरबाउ र मलाई उठाइदिउँ न अहिले, ल एउटा काम गरौँ न, ल तपाईँहरूको फेसबुकमा आजको मितिमा दुर्गा प्रसाई महेश बस्नेत केपी ओली भनेर हाल्नु, दुर्गा प्रसाई केपी ओली महेश बस्नेत अबको भविष्यको यो देशको चाहिँ नि भविष्यको भनेर हाल्नुहोस् न, प्रधानमन्त्री नभनेर हाल्नुहोस्।
तपाईँ केपी ओलीसँग पनि चुनाव लड्न सक्ने अब?
थट तेरेका हजुरबाउसँग के चुनाव लड्ने? हजुरबाउले मसँग, हजुरबाउ को हुन् र नि?
हजुर नाति नै भिड्ने चुनावमा?
हजुरबाउ के हुन्? हजुरबाउले कुन राजनीति गरेर आएका हुन्? मेरा
झापाबाट सुरु गरे होइन राजनीति 28 सालमा त्यत्रो
हजुरबुवा तपाईँलाई, मेरा हजुरबुवालाई 2028 सालमा मेरो हजुरबुवा भनेको जमिनदार, मेरा हजुरबुवाको 21 सालमा त सिनेमा हल थियो, सिनेमा हल विष्णुप्रसाद विमली, धान मिल थियो।
को विष्णु विमली
मेरा हजुरबुवाले त नि नक्सलबारीमा धान 4.5 लाख क्विन्टल चामल पठाउँथे, बगडा चामल, उसिना चामल।
त्यस्तो मेरो उद्योग गर्ने हजुरबुवा धर्मप्रसाद ढकाललाई काटेर मेरा हजुरबाउ जेलमा परेका हुन्। मेरा हजुरबाउलाई काटेर चाहिँ नि केपी ओली जेलमा परेका हुन्।
तर पहिला त तपाईँले यो कुरा भन्नुहुन्न थियो है फेरि।
अब पहिला जेसुकै भए पनि त्यो उठकै ऊ छिन् त, ऊ त्यहाँ विश्वेश्वर दाललाई सोध्नुहोस् त, विश्वेश्वर दाललाई सोध्नुहोस् त, विश्वेश्वर दाललाई, विश्वेश्वर एकछिन एकछिन, विश्वेश्वर दालको बहिनी, आफ्नै बहिनीको ससुरा मारेको के कुरा गर्नुहुन्छ?
त्यसो केपी ओली तपाईँसँग हार्छन् त झापामा?
विश्वेश्वर दाललाई सोध्नु, विश्वेश्वर दालको बहिनीको आफ्नै ससुरा हो मेरो हजुरबुवा।
आफ्नै आफ्नै ससुरा हो, त्यस्तो डेन्जर मान्छे है।
अनि हजुरबुवा ज्यान मारेर त बसेका त कहाँ कुन चाहिँ शहीद हुन् भनेको उ गरेर देशको लागि लडाइँ गरेर कहाँ कुन चाहिँ प्रजातन्त्रको लागि
अनि प्रजातन्त्रको लागि, जनताको लागि 14 वर्ष जेल बसेको, यातना सहेको,
त्यो यता नता मान्छे मारेपछि लगेर थुनेर लाउँदैन, त्यतिखेर तुरुङ हुन्थ्यो, उसको काठको तुरुङ हुन्थ्यो, तुरुङमा हाल्थ्यो नि,
तुरुङमै हालो त केपी ओली तपाईँको हजुरबालाई त्यस बेला
हाल्यो त्यहाँबाट यहाँ ल्यायो काठमाडौँ।
तुरुङमा हालेर
यिनीहरू त ज्यान मारा पो त। यिनीहरूले त्यतिखेर तपाईँलाई अब म आज एउटा सत्य कुरा भन्छु, धर्मप्रसाद ढकाल तपाईँको विष्णुप्रसाद विमली, धर्मप्रसाद ढकालको छोरो डक्टर थियो, त्यही दिन अमेरिकाबाट आएको, डक्टर पढेर आएका मान्छेलाई झ्याम्मै काटेर धर्मप्रसाद ढकालको त 128 टुक्रा बनाएको थियो मासु।
विष्णुप्रसाद विमले
अनि यसरी हाल्दाखेरि त्यो जसले मासु उठायो नि, मुसाएर बोरामा हाल्यो नि, त्यो मान्छेले जीवनमा हातले भात खाएन। लुइटेल हो, बिर्तामोडको लुइटेल, ओम लुइटेलको बुवा है, सोध्नु होला ओम लुइटेललाई जाँदाखेरि। र धर्मप्रसाद ढकालको गाउँमा जानु, धर्मप्रसाद ढकाल पनि जमिनदार हो, ठुलो धान मिल थियो। त्यतिखेरका उद्योगीलाई काटेर आएको कम्युनिस्ट पो त। अनि त्यहाँबाट अहिले मारवाडीसँग पार्टनर, नेपाली उद्योगीलाई मार्ने अनि मारवाडीसँग पार्टनर गर्ने भनेपछि अनि यता सर्वहारा वर्ग र भुइँ मान्छेको नाम लिएर अनि भोट उठाउने लिने, अनि आएर पवन गोल्यानसँग, तुलसीलाल अग्रवालसँग, मोतीलाल दुगड छ नि सेन्चुरी मसलावाला पार्टनर हो, पार्टनर दीपक मल्होत्रा। त्यो दीपक मल्होत्रालाई त्यो तपाईँको चाहिँ एयरपोर्टको अगाडिपट्टि सुन आउँछ 50 वर्षलाई दिएको, 50 वर्षलाई।
50 वर्ष।
अब तपाईँको के कस्तो दिएको छ भने यो सुमुन एयरपोर्टको भयो, यो कोठो सुमुन पारिपट्टि उता यसो लातले दिँदाखेरि उतापट्टि दीपक मल्होत्राको जग्गामा गएपछि सके सकेन सुन भनेपछि यस्तो विध्वंसी मान्छे। तपाईँले एउटा कुरो के बुझ्नुहुन्छ? अनि आज प्रचण्डले पैसा उठाउन, देश चलाउनलाई पैसा उठाउँछु, यी गरिबको ऋण मिना गराउनुहोस् प्रचण्डज्यू भनेर भनेको थिएँ मैले। त्यो पैसा उठाएर ऋण तिर्दियो भने 32 अर्ब रुपियाँले पनि कति मान्छेको ऋण तिरिन्छ त्यो लघुवित्तको कुरा भन्नु भएन। तिनीहरूलाई मुक्ति गरिदिउँ न भनेर भन्दाखेरि पवन गोल्यान गएपछि खबरदार हुँदैन भनेपछि तस्करको संरक्षण भनेको नीतिगत तस्करी गर्ने, नीतिगत भ्रष्टाचार गर्ने र सबैभन्दा तस्करको नाइके र तस्कर जोगाउने मान्छे भनेकै केपी ओली हो नि।
अनि केपी ओली चाहिँ किन डराएका त?
यो मान्छे यिनीहरूले धर पाउँदैनन्।
किन डराएका हुन् कि केही कुराको इन्ट्रेस्ट छ कि किन? अनि व्यापारीले जे भन्यो त्यही चाहिँ केपी ओलीले किन माने त? उनको पक्षमा किन बोलेका त?
केपी ओली डराएको होइन क्या। केपी ओलीले एउटा कुरो के छ भने केपी ओलीले क्लियर हुँदा हुन्छ केपी ओली अब प्रधानमन्त्री हुँदैन। केपी ओली प्रधानमन्त्री भयो भने मलाई
कहाँ उहाँ कोशीबाट नै गेम सुरु भइरहेछ त। तपाईँ पनि कोशी प्रदेशकै होइन?
कोसी, तपाईँलाई म एउटा कुरो भनौँ,
अनि केदार कार्की कसले बनायो त केदार कार्कीलाई मुख्यमन्त्री?
अनि केदार कार्कीलाई बनाएँ, केदार कार्कीलाई बनाएँ, केदार कार्की पनि भइहाल्यो। अनि त्यहाँबाट लास्टमा गएर किक आउट गरिदियो नि त एमालेलाई
त्यो त केदार कार्कीलाई त एमाले बनाएको होइन, हिक्मत कार्कीको हात छैन
बनायो। यहाँ पनि यस्तै, यहाँ तपाईँको के भयो तपाईँलाई थाहा छ, अस्ति उपेन्द्र यादवलाई प्रधानमन्त्री बनाउने भए है, मलाई थाहा छ, केन्द्रमा उपेन्द्र यादवलाई प्रधानमन्त्री बनाउने भए, अनि त्यो कचाकुची भयो।
केन्द्रमा।
अबको प्रधानमन्त्री को तपाईँलाई थाहा छ यो देशको? प्रचण्ड पछाडि हत शेरबहादुर देउपाको बुढी आर्जु देउपा।
शेरबहादुर देउवा,
आर्जु देउपा अबको
आर्जु देउवा प्रधानमन्त्री बन्छिन्
दुईवटा कुरा हो, कि आर्जु देउपा प्रधानमन्त्री बन्छन् कि कार्तिकमा मध्यवधि चुनाव हुन्छ।
कमिङ आउने कार्तिकमा।
कमिङ कार्तिकमा। ल अब मैले बोलेको कुरा पुग्छ, हेर्दै जानुहोस् न।
तपाईँले त खतरा प्रेडिक्सन गर्नुभयो त फेरि। तपाईँको त 32वटै दाँत छ कि क्या हो?
होइन, मुसा
ट्याकट्याकी बोलिरहनु भएको हुन्छ, कहिले कतिपय कुरा पुगी पनि रहेछ फेरि।
किराले खाएर दुईवटा चाहिँ निकालेको छ, अनि त्यो अर्को हालेको छ।
आर्जु देउवा प्रधानमन्त्री हुन्छ नि त भनेको अब प्रधानमन्त्री। तपाईँले त गजबको कुरा बताउनु भयो दर्शकलाई।
रियल्ली कुरा, रियल्ली आर्जु देउपा प्रधानमन्त्री हुन्छन्।
आर्जु देउवा, केपी ओली हुँदैन।
केपी ओलीको त चान्स नै छैन।
अनि गगन थापाको चान्स छ कि छैन?
गगन थापा बिचरा के को प्रधानमन्त्री हुन्थ्यो? गगन थापा अब रवि लामिछानेहरू प्रधानमन्त्री हुन्छन्।
रविजीको त अनि पोखरामा त तपाईँले नै डिस्टर्ब गर्नुभयो अरे नि त।
कसले भनेको फेरि?
ढाका कुमारलाई अनि त्यो के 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 गर्नुभयो, अहिले पोखरामा फेरि मकैको खोयाले चाहिँ प्रहार भयो, पोखरामा त गडबड भयो त।
त्यो हेर्नुहोस्, ढाका कुमारको अर्कै कुरा, तर त्यो मलाई जुन आरोप लाउनु भयो नि त्यो चाहिँ होइन, होइन, त्यो फोकटे कुरा गर्नु हुँदैन, होइन। यस्तो बेलामा रविजीले नेता बन्नु हुँदैन थियो क्या, यो बेमौसम भयो क्या।
ए बेमौसमको बाजा बजायो रवि लामिछाने।
बजाएपछि रवि लामिछाने सबैभन्दा नराम्रो एक्सिडेन्टमा रवि लामिछाने पऱ्यो नि।
कसरी
भूतले खाजा खाने बेलामा पऱ्यो नि। कस्तो राजनीतिक रवि लामिछानेको राजनीतिक, रवि लामिछानेजीको राजनीतिक भूतले खाजा खाने बेलामा पर्यो।
राजनीति है
सबै नेताले ढाँट्दा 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 नि यो पनि यस्तै ढाँट आयो भन्न थाले कि गाउँमा। रियल्ली केही छन् उहाँका समर्थकहरू छन् यसो फेसबुकमा लेख्न जान्ने, तर अधिकांशले गाउँमा जानु न दुर्गा प्रसाई भन्छन् कि रवि लामिछाने भन्छन्। हामी त नै जान्थे दुर्गा प्रसाई हाम्रो नेता भन्छन्।
तराईतिर,
ओ तराईतिर मेरो फोटो नहेरिकन निदाउँदै निदाउँदैन यिनीहरू।
तराईमा तराईका जनताले
तराईका जनताहरूले बुढी बुढी आमाहरू मेरो भिडियो हेरेर सुत्छन् अरे।
तपाईँको यो हाम्रो कुराकानी पनि हेर्छन् त्यहाँ
हेर्छन्, ए ए बेटा सोझा नै त गब्बर आ जाएगा भने जस्तो नि सोलेमा के भनेर सुत्छन् अरे थाहा छ?
सोलेमा।
बाल मतलब दुर्गा प्रसाई छँदैछ भनेर सुत्छन् अरे, हामीलाई बचाउँछ भनेर सुत्छन् अरे। त्यसले गर्दाखेरि मैले रेला गरेको होइन नि, मैले
अनि तपाईँलाई यत्रो जिम्मेवारी आयो, यत्रो विश्वास आयो, तपाईँलाई मसियाको रूपमा हेरिसके जिम्मेवारी बढ्यो नि दुर्गाजी, सिरियस पनि हुनु पर्यो है तपाईँहरू।
बरु त नि म त सिरियस छु त, म हाँसी हाँसी काम गर्ने मान्छे हो नि, म यहाँ हाँसेर काम गर्ने मान्छे हो म।
होइन, सिरियस चाहिँ हुनुपर्छ है दुर्गाजी, धेरैको विश्वास बढिरहेछ तपाईँमाथि बिना
अनि कस्तो सिरियस रुँदा होइन। मलाई तपाईँलाई एउटा कुरो थाहा छ, मैले यो देश मेरो हातमा आयो, इनकेस सत्ता आयो र म प्रचण्डको ठाउँमा पुगेँ भने नि त्यही दिन राति नेपाली जनताका जम्मै धनी पूर्जा फुकुवा हुन्छन्, नेपाली जनताका हात खुट्टा छन् नि बाँधेका ब्याङ्कले, ती त्यही दिन फुकुवा हुन्छ, सबै साङ्लो खुल्छ र आजाद हुन्छन् नेपालीहरू।
त्यो हतकडी साङ्लो खुल्छ,
अनि बाहिर गएका नेपालीहरू यो देशमा फर्काउने सुरुवात हुन्छ। 50 लाख नेपाली साउदी कतारबाट नि दुर्गा प्रसाईले नि 6 महिनामा फर्काएन भने नि मेरा मुखमा तपाईँले त्यहीँ आएर थुक्नु। के कुरा गर्नुहुन्छ तपाईँ?
त्यो गरेपछि अनि तपाईँ स्वर्गद्वारी जानुहुन्छ।
म त हेर्नुहोस्, म एउटा कुरो मलाई त्यत्रो रहर पनि होइन, हेर्नुहोस् मलाई, हेर्नुहोस् मैले जिन्दगीमा हेर्नुहोस् यति दुःख गरेर यो ठाउँमा पुगेँ नि त होइन, देख्नुभयो नि त तपाईँले मेरो झापा हेर्नुभयो, यहाँ हेर्नुभयो, सबै कुरा हेर्नुभयो
त्यो सञ्चालनमा आउन नसकेको कलेज पनि हेरेको छु
होइन। त्यति हुँदा पनि म 7 देखि 8 अर्ब रुपियाँ क्षति बिहोरेको मान्छे हुँ, घाटा मैले कलेज चलाउन नपाउँदा पनि म हाँसेर हिँडेको छु। तर म के हेर्छु किन थाहा छ, म आफ्नो पीडा किन बिर्सिन्छु भन्दाखेरि मैले मेरोभन्दा दर्दनाक पीडा छ क्या अरूको, पब्लिकको।
पब्लिकको,
मेरो पीडा त केही पनि होइन, मैले त विद्यार्थी नै पढाउन पाइनँ। तर आज हाम्रा चेलीबेटीहरू गएर अर्काका देशमा पेट बोकेर आएका छन्, त्यो कुरो सोच्नु पर्दैन। मलाई कति पीडा हुन्छ। त्यही ठाउँमा तपाईँ हाम्रो छोरी भयो भने के हुन्छ? मलाई कस्तो टेन्सन हुन्छ, मेरो छोरी पढ्न गएकी छिन्, म मेरो छोरीसँग फोनमा कुरा गर्न सक्दिनँ हेरेर, छोरी पनि रुन्छन् म पनि रुन्छु, त्यस्तो पीडा हुन्छ नि भाइ। कस्तो खालको कुरा गर्नुहुन्छ? अस्तिको दिन म उहाँ मेरो नाति भेट्न गएको, उहाँ नाति रोयो 2 घन्टा, यहाँ कतिखेर नाति खेलाउँ जस्तो हुन्छ। अहिले यहाँ अब हुँदैन, यहाँ हिँडै केटा हो नाति खेलाउन भन्छु। यो देशमा गणतन्त्र आएपछि हजुरबाउले नातिसँग बस्न पाएन, छोराछोरीले पढ्न पाएनन् यार, आफ्नो घरमा बसेर भात खाएर, बाबुआमाले छोराछोरीको अनुहार हेर्न पाएन यार। कस्तो खालको कुरा गर्नुहुन्छ तपाईँ? मैले त सिरियस कुरा पो गरेको छु त। लघुवित्त, सहकारी ब्याङ्क, अहिले यी सबैको एजेन्डै हराएछ कि जो पनि घुमौरो बाटोबाट नि त्यही कुरो उठाउनु थाल्यो। राजेन्द्र लिङ्गदेनले पनि के भन्छ थाहा छ, दुर्गा प्रसाई ठग हो हजुर ठग भन्थ्यो पूर्वको साल, अहिले त लघुवित्त सहकारी ब्याङ्कहरूले यो गरेका छन्, दुर्गा प्रसाईले उठाएको यो कुरो चाहिँ ठिक हो भन्नु नि, हो कि नि?
ल्याइरहेछ। त्यो चाहिँ अलिक भन्दैन रहेछन्, किन इस्यु चाहिँ त्यही हुन्छ फेरि, तर तपाईँको नाम लिन कन्जुसाइ गर्छन्।
इस्यु सबैको त्यही छ। कन्जुसाइ गर्नु भनेको उनीहरू सकिनु हो। यिनीहरूले नाम नले पनि हेर्नुहोस् गाउँमा अहिले के थाहा छ, ऊ अघि भनिनँ गाउँमा सबैजना बेलुकापछि अब यतिखेर सुरु भयो, अब 7 बजेपछि भात खायो,
सुरु भइसक्यो अब। त्यहाँ राजेन्द्र लिङ्गदेनहरूको चाहिँ फोटो हेर्दैन रहेछन्, केपी ओलीको नि हेर्छ।
हेर्दैन हेर्दैन। तपाईँ एउटा कुरो किन तपाईँहरू थाहा छ, अस्ति म 20 दिन झापा बस्दाखेरि नि काठमाडौँमा तपाईँहरूलाई पनि सुनसान भयो कि भएन? भयो कि भएन भन्नु न? सबै
होइन, तपाईँ त फ्लप खानुभयो गइसक्यो दुर्गा प्रसाई भने कतिपय पत्रकारले त त्यसरी पनि चित्त बुझाइरहेको थिए। अब के हो के हो नि,
यत्रो फ्लप खान्छ दुर्गा प्रसाई, फ्लप खान्छ। तपाईँलाई जिन्दगीमा दुर्गा प्रसाईले हार्छ जस्तो लाग्छ? यो हार्ने गेम गरेको हो दुर्गा प्रसाईले। म खेलाडीले नि बरु माइक टाइसनले नि रिङ छोडेर हिँड्छ होला, दुर्गा प्रसाईले रिङ छोड्दैन। यो कुरामा याद गर्नु, नागरिकलाई मुक्ति गराउँछु
शङ्खधर साख्वाको जस्तो नीति लिन्छु भन्नुहुन्छ फेरि तपाईँ कहिले।
हो त नि, यी नागरिकलाई त मुक्ति गराउँछु गराउँछु। तपाईँलाई हेर्दै जान्न फागुन लागेपछि मारवाडीलाई कसरी लखेट्छन्, यो यसले पैसा नतिरोस् त पवन गोल्यालले, जहाँ हिँड्यो त्यहीँ यसलाई लखेट्ने बनाएको छैन, टेन्सनै छैन।
तपाईँ ब्याक चाहिँ हुनुहुन्न अब,
दुर्गा प्रसाईको ब्याग गियरै छैन। कस्तो खालको कुरा गर्नु?
एरोप्लेन जस्तै खालि फ्रन्टमा मात्र, ब्याक छैन।
अघि मात्रै सर्ने हो छैन। तपाईँले यो कुरा सोध्नुहोस्, यिनीहरूले यो बिजुलीको पैसा तिरेनन् भने नि नेपाली जनताले अब बिजुलीको पैसा तिर्दैन, एउटा कुरो
त्यो भयो भने त बर्बाद हुन्छ,
हो, बर्बादै हुन्छ त। अनि ए उनीहरूलाई चाहिँ मुक्ति दिलाउने नेताले ल त केपी ओलीले कसरी केपी
त्यो त भाँड भैलो हुँदैन। पब्लिकले बिजुलीको पैसा तिर्न छोड्यो भने
तिर्दैनन्, पब्लिकले बिजुलीको पैसा पनि तिर्दैनन्, ब्याङ्कको ऋण पनि खाँदैनन्। अहिले ब्याङ्कको ऋण 2 वर्ष नखाऊ है पब्लिक हो। दुर्गा प्रसाईको पालो आएपछि तिमीहरूलाई म 5% ऋण दिलाइदिन्छु, ऋण दिलाइदिन्छु हौ बाहिरबाट पैसा ल्याएर म ल्याइदिन्छु पैसा, आइहाल्छ।
त्यो पालो चाहिँ कहिले आउँछ त तपाईँको?
तपाईँ फागुन लागोस् न। अस्ति
खै राजेन्द्र लिङ्गदेन पनि फागुन 1 गते भन्छन्, फागुन लाओस् भन्छन्, तपाईँ पनि त्यही भन्नुहुन्छ।
राजेन्द्र लिङ्गदेनलाई त केपी ओलीले बोकेको हो त्यो, नभए राजेन्द्र लिङ्गदेन के भन्छन् त
अनि उहाँ सभामुख त त्यागिसके, उहाँ पाएको सभामुख कोशी प्रदेशको राजेन्द्र लिङ्गदेनले यो 2-3 दिन न्युज हेर्नु भएन।
कहाँ अहिले केपी कहिले त्यागे? अब त्यो त्याग्नु अर्कै कुरो हो नि, अब सबै काम बिगारेर त्यागेर के
केपी ओली र राजेन्द्र लिङ्गदेन अहिले पनि मिलिरहेछ नि त।
अनि कसको भोटले राजेन्द्र लिङ्गदेनले जितेको?
त्यतिखेर त थियो हो, यिनीहरूको गठबन्धन के जाति गरेका थिए,
राजेन्द्र एकछिन, अहिले राजेन्द्र लिङ्गदेन के भन्छन् थाहा छ? जोसँग हाम्रो नारा मिल्छ अरे, उनको नारा मिल्ने भए उनको नारा मिल्छ अरे, उनको कुन नारा हो?
त्यही राज संस्था, हिन्दू अधिराज्य, सनातन।
अनि उनको नारा हो र अनि राज संस्था चाहिने मान्छेले किन गणतन्त्रमा गएर मन्त्री भएको? हिन्दू राज लघुवित्त पनि उनकै नारा हो त, सहकारी लघुवित्त ब्याङ्क पीडित उनकै नारा हो त हो।
अनि राजेन्द्र लिङ्गदेन तपाईँको बिचमा दोस्ती किन हुन नसकेको?
कुन नारा मिल्छ हाम्रो?
होइन, किन दोस्ती हुन नसकेको?
होइन, राजेन्द्र दाईसँग दोस्ती छ त।
तपाईँहरू जिल्ला पनि एउटै, एजेन्डा पनि एउटै,
राजेन्द्र दाईले एउटा कुरो, राजेन्द्र दाईले जब केपी ओलीको सङ्गत छोडेर, म अहिले पनि भन्छु त, राष्ट्रवादी शक्ति एक हुने भनेदेखि राजेन्द्र दाईले के भन्नु पऱ्यो भने, भाइ जे भयो भइहाल्यो, मिलेर जाउँ, अब एजेन्डा तपाईँले उठाएको एजेन्डा सही छ, हामीले गलत बाटोमा गएछौँ है, हामी कति 13जना सांसद छैन होइन, 14जना सांसद हामी राजीनामा दिन्छौँ।
14 जना
यो 2/3 सांसद बनाएर हामीले कहिले पनि व्यवस्था परिवर्तन हुँदैन, राज संस्था पनि आउँदैन, 100 वर्षमा पनि आउँदैन, हो कि होइन? त्यसले गर्दाखेरि दुर्गा भाइ अब हामी तपाईँ हामी मिलेर जान्छौँ र यो राजीनामा दिन्छौँ भनेर आयो भने म मेरा दाजुलाई नै अँगालो मारेर अघि बढाइहाल्छु नि, सिन्दुर लगाएर अघि हाम्रो लाखाजीलाई जस्तो सिन्दुर लगाएर राजन दाईलाई ढ्याप्प अँगालो मारेर गरिहाल्छु, नगर्ने भनेकै छैन नि मेरा दाजुलाई।
राजेन्द्र लिङ्गदेनलाई।
म ठगसग भन्दिनँ नि दाजुलाई, उनले पो भन्छ नि त बेला बेलामा, म भन्दिनँ, मैले कहिले पनि भनेको छैन। किनभनेदेखि मलाई भन्नु पनि छैन, मलाई भ्रष्टाचार गर्नु पनि छैन, मलाई कमाउनु पनि छैन, मेरै अर्काले खाएको छ, म किन यो गर्नु?
हुन्छ प्रसाईजी, अब आगामी यात्रा तपाईँको राम्रोसँग जाओस्, बेस्ट अफ लक।
राम्रोसँग जाओस् होइन, तपाईँहरूले लाने हो आगामी यात्रा, मैले लाने होइन। यो देश मेरो मात्रै होइन। तपाईँले कस्तो खालको कुरा हुन्छ, तपाईँको यात्रा पो भन्नुहुन्छ।
तपाईँको नेतृत्वको यात्रा भनेको तपाईँको नेतृत्वको यात्रा
यो यात्रा सफल भयो भने यो मेरो नेतृत्वको यात्रा सफल बनाउने दायित्व तपाईँहरूको हो। तपाईँहरूले यो कुरा सफल बनाउनु भएन भने भाइ तपाईँहरू गएर खाडीमा झम्पन हाल्नु होला, याद गर्नुहोस्। र तपाईँले एउटा कुरो याद गर्नु होला, यहाँ कस्तो टिम छ तपाईँलाई थाहा छ? एउटा श्रीमान बाहिर गएको देखेपछि त्यो श्रीमान बाहिर गएको श्रीमतीको पछि लाग्ने एउटा टिम छ, एउटा विधवा आइमाईको पछाडि महिलाहरूको, विधवा महिलाहरूको पछाडि लाग्ने टिम छ। घरमा पाहुना नलाने खालका मान्छे छन्, पाहुना लागिसक्दाखेरि बुढीलाई आँखा लाउने मान्छे छन्। यी मान्छेसँग तपाईँहरू जहिले होसियार हुनुहोस्।
हुन्छ।
के हो बहिनी?
हुन्छ, यहाँले हामीलाई समय दिनुभयो दुर्गाजी, तपाईँको स्वास्थ्य अझ राम्रो हुँदै जाओस्, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ, नमस्कार।
हस् हस्, नमस्ते, धन्यवाद।
यो।